नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता व्यक्ति धन्य हुन्? आज हामी पञ्चतन्त्रको नीति वचन प्रस्तुत गर्नेछौँ। ते धन्यस्ते विवेकज्ञ ते सभ्य इह भूतले आगच्छन्ति गृहे येषां कार्यार्थं सुहृदो जना। अर्थात् यो संसारमा ती व्यक्ति धन्य हुन् जसका घरमा सज्जन मित्रको आवागमन भइरहन्छ। जसका घरमा सज्जन व्यक्तिको नित्य आवागमन भइरहन्छ त्यस्ता व्यक्तिलाई धन्य मानिएको छ। सज्जन व्यक्तिको साथ र सहयोगले जीवनमा सफलता मिल्ने गर्दछ। इष्टमित्र एवं सज्जन व्यक्तिको आवागमन नहुने घरलाई उचित मानिएको छैन। जुन घरमा सज्जनको नित्य निवास हुन्छ त्यस्तो घर र घरमुलीलाई कुनै पनि प्रकारको सङ्कट पर्दैन भनिएको छ। मित्र बलले जस्तोसुकै अप्ठ्यारा कार्य पनि सम्पन्न गर्न सकिन्छ। त्यसमा पनि विवेकी मित्रजनको साथ सहयोगले झनै सफलताको शिखरमा पुर्याउने गर्दछ। नयाँ नयाँ सोच विचारका साथै उन्नतिका नयाँ कार्यदिशा पनि प्राप्त हुने भएकाले घरमा सज्जन व्यक्तिको आवागमन भइरहनु सुखद पक्ष हो भन्ने पञ्चतन्त्रको नीति वचन मननीय छ। आजका लागि नीति वचन यति नै। हामी दैनिक रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।